हेलो, हाई। सो आज म सुनौली जाँदैछु। इन्डिया, ए सरी, नेपालको बर्डर, नेपाल र इन्डियाको बर्डर हो सुनौली। यहाँबाट जानको लागि 1 घन्टा लाग्छ, बुटवलबाट जानको लागि लगभग 1 घन्टा लाग्छ। सो सुनौली बजार भनौँ या सुनौली जाँदैछौँ हामी। उहाँ के के कपडाहरू अलिकति सस्तो पाइन्छ अरे, त्यही हेरौँ, सस्तो सामान केही छ त्यही लिनको लागि र सुनौलीको लागि पनि। सो हामी दुई नन्दा र म जाँदैछौँ सुनौली। मेरो नन्दा हुनुहुन्छ। सो मकर सङ्क्रान्तिमा आउनुभएको थियो अर्घाखाँचीबाट। सो त्यही भएर हामी दुईजना नै जाँदैछौँ। ल, सुनौलीको बजार इन गरिदियो। सुनौली।
दिदी, आउनु कपडा।
रिपेयरिङ छैन होला नि त?
रिपेयरिङ छैन, नयाँ मोबाइल छ।
रिपेयरिङ सेन्टर होइन यो।
रिपेयरिङ, रिपेयरिङ। कुन मोबाइल हो हेराउनु।
नन्दालाई मोबाइल बनाउन छ। सो त्यही हामी रिपेयरिङ सेन्टर खोज्दैछौँ। त्यहाँ एक ठाउँमा भेटायौँ अनि त्यहाँ मोबाइल दिएर 1 घन्टामा आउन भनेको थियो। सो हामी 1 घन्टाको लागि कपडा दोकान जाँदैछौँ, साडीहरू केही हेर्नका लागि। आज जबरजस्ती छैन। ल ल, कहाँ हो र? यही दोकान हो। बस एउटै ब्याग दिने। भाइ, एउटै ब्याग दिने।
साडी बिग्रिहाल्छ।
कसै कसैलाई बिना ब्यागको साडी दिने क्या, मलाई त दुईवटा दिने। ब्याग ओ हिजो सुनौली गएकी थिएँ। हिजो सुनौली जाँदाखेरि मैले जस्तो तपाईँहरूलाई भनेकै थिएँ, सुनौली लगभग हामी 12 बजीतिर गएका थियौँ। अनि फर्किन चाहिँ छिटो नै फर्क्यौँ, 2-3 घन्टामा फर्क्यौँ। धेरै केही त लिएनौँ, त्यही साडीहरू किन्यो, अरू के के सामान किनेको छु मैले पछि तपाईँहरूलाई देखाउँछु। सो यो आज नेक्स्ट दिनको हो, साँझ परिसकेको छ। घाम भने आज दिउँसो हल्का घाम लागेको थियो, त्यस्तो घाम लागेको छैन। सो अहिले हामी लगभग कति बजे छ बुझ्नु होइन, 5:30 बज्दैछ। सो अलिकति घुम्न जान पर्यो यहीँउधी। सो तपाईँहरूलाई देखाउँछु मेरो यो बस्ने ठाउँ कस्तो छ, टोल कस्तो छ, गाउँ कस्तो छ। सो जनी पनि घुम्न जानलाई तयार छ। सो जनी ती देख्नु, जनीले हेर्छ। हेलो गर जनी, जनी, जनीलाई घुमाउन लाने हो। हजुर, तपाईँहरूको आशीर्वादले भन्ने अरे। जनी हेलो गर। हेर्छ है, कस्तो जानेको नि फोटो खिच्छ।
हामी बसेको ठाउँमा एउटा रेजर्ट खुलेको छ। रेजर्ट पनि हो र के अरे वाटर पार्क पनि छ। सो मैले त्यो पनि देखाउँछु तपाईँहरूलाई। वाटर पार्क यो जो देखिँदैछ यो बाउन्ड्री वाल गरेको यो वाटर पार्क हो। रेजर्ट प्लस वाटर पार्क दुइटै हो। सो यो नयाँ खुलेको। जनी चलिए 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 आगे चलिए। सो यहाँ खेतीपाती हुन्छ म बसेको ठाउँमा। सो यहाँ तोरी फुलेको छ, तोरी बारीहरू, प्याल्लै तोरी, पहेँलो तोरी भएको छ, त्यहाँ फुल फुलेको छ तोरीमा। सो उतातिर घरहरू छ, यता चाहिँ खेतीपाती हो। सो अब हामी रेजोर्टको नजिक आइसक्यौँ। यहाँबाट मेरो घर ऊ पर ग्रिन कलरको जो छ, सरी कता ग्रिन कलरको घर त्यही हो, ठ्याक्कै ग्रिन कलरको घर पछाडि यस्तै छ, पछाडिबाट देखिएको थिएँ, जुम गरेर देखाउँछु। ग्रिन कलरको जो छ त्यो मेरो घर हो। यहाँ धेरै घरहरू बन्दैछन्। ऊ पर पनि एउटा घर बन्दैछ, यहाँ पनि एउटा घर बन्दैछ, यो पनि नयाँ घरै बनेको हो। यता यता घर छ। यो चाहिँ पछाडिको भाग हो, सबैको घरको पछाडिको भाग हो। त्यही भएर यस्तो खेतीपाती छ। मेरो घर हो ग्रिन कलरको घर, ठ्याक्कै यो बिचमा जो ग्रिन कलर छ त्यही हो। आजको इभिनिङ वक भनौँ के भनौँ, आज इभिनिङ वक भयो जे होस्। कसो गर्यो? रमाइलो छ जे होस् हाम्रो गाउँ। जनी कता छौ? जनी कता छौ? खै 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 जनी, ए जनी, जनु घर आइपुगे। जनी ग्रिन ग्रिन घर। सो घर आइपुगे हामी, घर आइपुगे। कति घन्टा घुमे? लगभग आधा घन्टा घुमे होला, आधा घन्टा लाग्यो होला त्यहाँबाट पुगेर आउँदाखेरि। जाडो मौसम छ। आज हिजो घाम लागेको थियो दिनभरि, आज घाम लागेन। यो वर्षको जाडो त के छ के छ। मैले देखाउँछु मेरो घरबाट त्यो वाटर पार्क कति टाढा छ, देखाउँछु जहाँ पुगेर आएको। ओ पर बत्ती बलेको छ, बत्ती बलेको छ, त्यही हो वाटर पार्क रेजोर्ट। सुनौलीबाट मैले के के लिएर आएँ, के के लिएर आएँ भन्दा पनि लिन गएको थिएँ सिरकको खोल, सिरकको कभर। सो सिरकको कभर पाइएन, जस्तो कि अब सेतो कभर त पाइन्थ्यो होला, त्यो मार्किन कपडा मलमल कपडा जो भन्छन् उसको, त्यो, तर मलाई फेरि प्रिन्टेडमा चाहिएको थियो, कटनको प्रिन्टेडमा, त्यो पाइएन। त्यो चाहिँ नेपालमै राम्रो पाइन्छ अरे भनेर भने दोकानकाले। सो अनि त्यसपछि मैले फेरि गएको बेलामा साडी ल्याउँ भनेर सुनौलीमा राम्रो सस्तो साडी, अनि मैले दुईवटा साडी लिएर आएँ। यो जापानी साडी भन्छन्, यसको भनौँ न डिजाइन कहिले जाँदैन, यो सदाबहार साडी हो भने पनि हुन्छ।
यो साडी लिएर आएँ, यसको प्रिन्ट यस्तो छ, जापानिज साडी। अनि एउटा सिल्क साडी। अब यसलाई कुनै के सिल्क भन्छ मलाई थाहा छैन, मसराइज सिल्क भन्छन् अरे। त्यो ब्लाउज पिस यसैमा थियो, मैले अलग गरेर निकालेँ यसमा। सो एउटा यो साडी, यसको बर्डर यो चारैतिर यस्तै बर्डर छ, बाँकी माथि प्लेन छ। अनि यसको आँचलमा यस्तो टाइपको छ यो। सो यही दुईटा साडी लिएर आएँ। धेरै भएको थियो साडी नकिनेको, लगभग 3 वर्ष जति भएको थियो मैले साडी नकिनेको। सो त्यही भएर दुईटा साडी मात्रै लिएर आएँ, अरू त केही लिएर आएन। अरू ए सरी, एउटा बेडसिट लिएर आएकी छु। यो बेडसिट बेड कभर लिएर आएकी छु, डबल बेडको। यो पनि मैले राम्रै दाममा पाएँ। नेपालमा कति पर्छ मलाई थाहा छैन, मैले नेपालमा किनेको पनि छैन I think, किनभनेपछि धेरै जस्तो मलाई बेडसिट विदेशबाट नै आउँछ, दुबईबाट नै लिएर आउनुहुन्छ या म कहिले इन्डिया गएको बेलामा लिएर आउँछु। सो यो चाहिँ मैले फर्स्टचोटि किनेँ, नेपालमा कति पर्छ थाहा छैन। उहाँ सुनौलीमा चाहिँ मलाई 500मा यो बेड कभर डबल बेडको प्लस पिल्लो कभर सित मैले पाएँ। यही मार्केटिङ भयो, 2-3 घन्टामा नै फर्केँ म। अनि नन्दालाई मोबाइल बनाउन थियो, उहाँले मोबाइलको डिस्प्ले चेन्ज गर्नुभयो, त्यो पनि राम्रै दाममा उहाँ चेन्ज भयो। सो ठिकठाकै रह्यो सुनौलीको marketing. So very very good morning. यतिखेर लगभग 8 बजिसकेको छ। सो जस्तो कि मेरो बिहानको नुहाइधुवाइ कार्यक्रम सबै भइसकेको छ। जाडो पनि कहिले घाम लाग्छ कहिले लाग्दैन, त्यस्तै चलिराखेको छ। सो मैले अब तातो पानी खाइसकेँ, अनि अझ कफी बनाउँदैछु। कफी पिउने हो। भान्जा आउनुभएको छ, भान्जा मतलब ठुलो भान्जा होइन, 14-15 वर्षको भान्जा हुनुहुन्छ। उहाँलाई र मलाई मात्रै कफी बनाउँदैछु। किन भनेपछि उदितले अब होटल जाने बेलामा हो कफी खाने। अमित गइसकेको छ बिहानै, अब उसको अहिले सायद प्र्याक्टिकल केही चलिरहेको छ स्टुडेन्टहरूको। सो त्यही भएर ऊ बिहानै 7 बजी नै जान्छ। सो केही नखाइकन ऊ जान्छ, 7 बजी नै गइसकेको छ। उदितले फेरि उही रेस्टुरेन्टमै खाना खान्छ, सो चिया मात्रै खाएर जान्छ। सो भान्जा र मेरो लागि मात्रै हो। र बुनु फेरि कलेज गएछ, त्यही भएर। सो खाना पनि खासै बनाउनु पर्दैन, किनभनेपछि अमित बिहानै गइसकेको छ, अब ऊ एकैचोटि साँझ आउँछ। सो त्यही भएर मलाई र बुनुलाई र जनीलाई, एक सदस्य जनी पनि छ। सो राइस कुकरमा भात बसालिदिएकी छु। रातिको सब्जीहरू छ, देखाउँछु मैले के के छ सब्जी। सब्जी छ, हिजो राति पनिर मिक्स भेज बनाएको थिएँ, पनिरको सब्जी थियो, यति बचेको छ। मलाई र बुनुलाई भइहाल्छ तताएर। आजकलको जाडोको मौसममा त्यस्तो बिग्रिँदैन। अनि यहाँ पनि छ सब्जी, यो च्याउ मिक्स छ, यो च्याउ छ यसमा, मसरुमको सब्जी हो, यो छ, यसले भइहाल्छ। यहाँ दाल छ,
खुट्टा टाउको पाइएन।
कफी तयार।
जो पानी त कति छ र यसमा?
त्यो नि त थापेर त।
छोप त्यसलाई। त्यही हो, त्यही हो, त्यही हो त होइन। चल चल चल, मार्दै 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 सिधै। सिधै मार्दै।
मलाई ओछ्यानमा दिने मान्छे नभएर हो, मैले ओछ्यानमा खान्थेँ क्या हो।
बेसी हो।
सो फेरि म तयार भइसकेकी छु, जस्तो कि देख्नुभएको छ मलाई तयार भएको। सो म अहिले मेरो जेठानी दिदीको घर जाँदैछु। उहाँले बिहानै फोन गरेर आउन भन्नुभएको थियो र सो धेरै दिन पनि भइसकेको थियो उहाँहरूसँग भेटघाट नगरेको। सो आज घाम पनि ठिक ठिकै निस्केको छ अनि कामहरू पनि पुरै सकिसक्यो मेरो। काम पुरा फिनिस भइसकेको छ घरको काम। सो धेरै दिन पनि भएको थियो कसैसित भेटघाट नगरेको। सो त्यही भेटघाट गर्नलाई जाँदैछु। सो यही भन्दै मेरो भिडियो इन्ड पनि गर्न पर्यो। सो उहाँको भिडियो सायद सुट हुन पाउँदैन। सो अहिलेलाई म जान्छु। यदि मेरो यो भिडियो मन पर्यो भने please like, share and subscribe गरिदिनुहोला। So bye bye.